फाइनल्ली नेपाल क्रिकेट टोली अस्ट्रेलिया टुर जाने भएको छ। नेपालीको सपना थियो कि नेपाली क्रिकेटले चाहिँ अस्ट्रेलियामा गएर क्रिकेट खेल्छ। यो सब कुराहरू अब पुरा हुनेवाला छ, जुन यही आउने अगस्त 14बाट सुरु हुनेवाला छ। Top in T20 cricket, T20 फर्मेटको cricket प्रतियोगिता यो चाहिँ अस्ट्रेलियाको डार्विनमा हुनेछ। 5वटा भेन्यूमा हुनेछ भने 9वटा टिम सहभागिता रहनेछ। अब 9वटा टिम कुन कुन त भन्दाखेरि डार्विन यो एनटी अथवा त्यहाँको यो एनटी भनेको त्यहाँको क्रिकेट अर्गनाइजेसन छ। यो नर्थर्न अस्ट्रेलिया क्रिकेट संस्था एनटीले भर्खरै अनाउन्स गरे अनुसार नेपाल पहिलो इन्टरनेसनल कन्ट्री हो जुन यसपालिको अब 2025 को टप इन T20 खेल्ने राष्ट्र हो। यानि कि अब अरू देश पनि घोषणा हुन बाँकी छ र अरू यसको सेड्युल र फिक्सर, यानि कि नेपालले 6वटा खेल खेल्नेछ, 6वटा खेल सरी 6वटा भन्दा बढी खेल, 6वटा टिमहरूसँग खेल्नेछ, योभन्दा बढी पनि म्याच खेल्छ। अझ यसको बारेमा अझ डिटेल आउनु बाँकी छ, तर भर्खरै रिलिज समाचार अनुसार नेपालले त्यहाँ सहभागिता जनाउनेछ र नेपाल त्यहाँ सहभागिता जनाउने पहिलो इन्टरनेसनल टिम भइसकेको छ। सो सँगसँगै यहाँ यो देशमा 4वटा इन्टरनेसनल टिमहरू हुनेछ, यानि कि पाकिस्तान, बङ्गलादेशको ए टिम पनि रहनेछ भने अस्ट्रेलियाको ए टिम पनि रहनेछ, सँगसँगै अरू पनि कुनै एउटा देशको टिम रहनेछ, यानि कि 4वटा विदेशी टिम रहनेछ भने बाँकी टिमहरू त्यहीँको बिग ब्यास लिगको टप टिमहरू रहनेछ, बिग ब्यास लिग खेल्ने टिमहरू रहनेछ। सो यसरी नेपालले पहिलोचोटि यो प्रतियोगिता खेल्छ, जुन चाहिँ नेपालले अक्टोबरमा हुने T20 world कपको क्वालिफायरको लागि यो एकदम राम्रो प्रिपरेसनको रूपमा नेपाली क्रिकेट टिमले लिएको छ। सँगसँगै पारस खड्का जब पारस खड्का नेपाली क्रिकेट सङ्घमा सचिवको रूपमा पुग्यो, त्यसपछि नेपाली क्रिकेट यस्तो यस्तो फड्को मारेछ कि हामीले नेपाली क्रिकेटको ग्रोथ देख्न सक्छौँ पारस खड्काको अन्डरमा। यस्तै गुड न्युज हो, यानि कि अस्ट्रेलिया जस्तो देशमा गएर संसारको विभिन्न देशमा, यानि कि हामी नेपाली क्रिकेट, नेपालको क्रिकेटसँग अरू देशसँग सिरिजहरू मिलाउन सक्दैन अथवा नेपालको प्रपोजललाई अरू देशले रिजेक्ट गर्न सक्छ, किनकि हामी सानो छौँ, अरू देश राम्रो छ, हामी अरू राम्रो देशसँग खेल्न चाहन्छौँ, तर राम्रो देशले हामी सानो भएको कारणले हाम्रो प्रपोजहरू रिजेक्ट गरेको हामीले सुनेको छौँ। सो तर यो यस्तो प्रतियोगिता टप इन T20 प्रतियोगिता जहाँ नेपालले त्यहाँ भाग लिँदा मात्रै पनि अरू यस्तो खतरा खतरा देशको टिमहरूसँग खेल्ने मौका पाउँछ, आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका पाउँछ। अब आउने आगामी वर्ल्ड कपको लागि यस्तो दामी, योभन्दा राम्रो प्रिपेरेसन हुनै सक्दैन कि नेपाली टिमको लागि। लगत्तै अक्टोबर अगस्तमा खेल्छ, अगस्त लगत्तै युएईमा नेपालले खेल्छ वर्ल्ड कप बेस्ट, यानि कि T20 क्रिकेटको जन्मदाता वेस्ट इन्डिजलाई फेस गर्छ 3वटा T20 हो। वेस्ट इन्डिजसँग खेल्नुभन्दा अगाडि यो सिरिज अझ महत्त्वपूर्ण हुनेवाला छ वेस्ट इन्डिजसँग खेल्नको लागि, किनकि यो सिरिज खेलेर टप T20 series खेलेर नेपाल जब युएई जान्छ नि, त्यहाँ अर्को आइ हुन्छ नि, एकदम मोमेन्टमको साथ त्यहाँ गएको हुन्छ। सो यदि यहाँ राम्रो पर्फर्मेन्स गरे पनि नगरे पनि यहाँको एक्सपिरियन्स नेपालले गएर यदि वेस्ट इन्डिज विरुद्ध युएईमा युज गर्ने हो भने हो त्यसको असर हामीले देख्न सक्छौँ। यानि कि यसको चाहिँ रिजल्ट हामीले कहाँ देख्न सक्छौँ भन्दा T20 world cup क्वालिफायरमा, जहाँबाट 9वटा टिम छ, जहाँबाट 3वटा स्पट खाली छ, यानि कि त्यहाँबाट 3वटा टिमहरू 1 2 3 टप 3 टिमहरू वर्ल्ड कप 2027-26 को लागि वर्ल्ड कपको लागि छानिन्छ। यो यस्तो राम्रो मौका छ नेपालको लागि, कस्तो यार हुन्छ नि कहिलेकाहीँ नेपाली क्रिकेट गुड डे सुरु भएको छ। जब पारस खड्का क्यानमा आयो नेपाली क्रिकेटको राम्रो दिनहरू सुरुवात भएको छ र यो अहिले भर्खर यो न्युज सुनेपछि यस्तो एक्साइटमेन्ट छु म चाहिँ होइन यो अगस्तको लागि, किनकि डेट फिक्स भइसक्यो, अलमोस्ट टिमहरू नेपाल पहिलो टिम हो अनि बिग ब्यासको टिमहरू छ, बङ्गलादेश पाकिस्तानको ए टिम आउनेवाला छ। सो अझै कुन कुन टिम आउनेवाला छ एनाउन्स हुनु बाँकी छ, तर अब केही दिनभित्रमा यसको पुरा सेड्युल र भेन्यू लगायत सबै फिक्चरहरू रिलिज हुनेवाला छ। तपाईँलाई कस्तो लाग्यो यो नेपालले त्यहाँ टप इन T20 खेल्ने खबर सुनेर? So guys, do comment, share and subscribe my channel and thank you for watching.